परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह, 4 जुलाई 2024 बिहिबार। प्रत्येक दिनको निम्ति पाठ, रूपान्तरको पहाडको रहस्य। अनि आत्मामा भड्किएर जानेहरूले समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा सिक्नेछन्। यशैया 29:24। छैटौँ उचाइ। तथापि तपाईँ सांसारिक कुराहरूमा धेरै ज्ञानवान हुन सक्छ, फेरि पनि मत्ती 13:17को अनुसार तपाईँलाई अनेकौं स्वर्गीय रहस्यहरू सिकाइन सकिन्दछ। जब तपाईँ प्रभुको बाटोलाई हेरिरहनुहुनेछ अनि विश्वाससँग उहाँको नाउँलाई पुकार्दै भन्नुहुन्छ, प्रभु मलाई आफ्नो मार्ग सिकाउनुहोस्, अनि उहाँले तपाईँलाई पूर्ण सत्यमा लिएर जानुहुनेछ। सातौं उचाइ। अनि जब तिमीहरू दाहिनेतिर लाग्छौ तब तिम्रा कानहरूले तिम्रो पछिल्तिर यसो भन्ने शब्द सुन्नेछन्, बाटो यो हो, तिमीहरू यसैमा हिंड़। यशैया 30:21। यो महान पहाडको उचाइ हो जहाँ चाहिँ हामीलाई दिनहुँ चढ्नलाई अनि प्रत्येक पाइलाहरूमा पछिबाट आइरहेको परमेश्वरको आवाजलाई यसो भन्दै गरेको सुन्नु आवश्यक हुँदछ कि बाटो यही हो, यसैमा हिंड़। हामीले सजिलैसँगले भुल कदम उठाउन सक्दछौँ, तर यस प्रकारद्वारा हामीलाई प्रभुले अनेकौं खतराबाट बचाउनुहुन्छ जसलाई हामीले थाहा पाएको हुँदैन। जबसम्म हामी आफ्नो कानलाई सुन्ने योग्यको बनाइराख्छौँ अनि भनिरहन्छौँ कि प्रभु मलाई ठिक मार्ग सिकाउनुहोस्, अनि उहाँले हामीलाई मार्गदर्शन गरिरहनुहुनेछ। यस कारणले हामी उच्च स्थानमा हिँड्दछौँ अनि यो महान उद्धारमा आनन्दित हुँदै हामी एउटा पहाडको उचाइबाट अर्को पहाडको उचाइमा उफ्रँदै उफ्रँदै पार हुनेछौँ। आठौँ उचाइ। पखेटाले उडिरहेका चराहरूले झैँ सेनाहरूको परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ अनि उहाँले रक्षा गर्दै त्यसलाई छुटाउनु पनि हुनेछ अनि छोडेर जाँदै उहाँले त्यसलाई बचाउनु हुनेछ। यशैया 31:5। प्रभुले हामीलाई नजानिएको खतराबाट बचाउनुहुन्छ। मलाई होल्यान्डमा एउटा साथीले भन्यो कि एकपल्ट ऊ रातिको 1 बजी आफ्नो कार चलाइरहेको थियो। अचानक उसको अगाडिबाट एउटा कार आइरहेको देख्यो। अर्को व्यक्तिलाई दुर्घटनाबाट बचाउनको निम्ति उसले आफ्नो कारलाई घुमायो अनि यसो गर्दै गर्दा उसको कार रुखमा गएर ठोकियो। उसको सम्पूर्ण गाडी खत्तम भयो, तर ऊ त्यहाँबाट सुरक्षित बाहिर फ्याँकियो। हामी निरन्तर हाम्रो आसपासको अनेकौं देखी अनदेखी कष्टहरू अनि खतराहरूदेखि बचाइन्छौँ। जय मसीह।